एक्लै भएकोले गर्दा होला, कोही गेस्ट आयो भने मेरो बाबु कस्तो खुसी हुन्छ नि। ऊ चाहिँ मेरो भदैसँग खेल्न थाल्यो। अनि मैले आमालाई रेडी गरिदिएँ। त्यस पछाडि कहाँ जाने भनेर सोधेको, एकदम हावाहुरी पनि चल्दैछ, पानी पर्ने मौसम छ, त्यही भएर टाढा नजाउँ, भाटभटेनी जाउँ भन्नुभयो। अनि मैले चाहिँ आमालाई भाटभटेनी लिएर गएँ। अनि हामीले फोटो भिडियोहरू खिच्यौँ होइन। अनि स्लो मोसन पनि खिच्नु पऱ्यो अरे क्या आमालाई, अनि मैले त्यो पनि खिचिदिएँ है। अनि त्यस पछाडि ग्रोसरीमा गयौँ। अनि मलाई यो बुलडग चाहिँ अस्तिदेखि खानु मन लागेको थियो क्या, अनि मैले लिएँ। त्यस पछाडि हामी पछाडि गयौँ है। अनि त्यस पछाडि आमालाई लिफ्ट चढ्नुको लागि एकदम डर लाग्छ क्या। अनि मैले चाहिँ आज चाहिँ जसरी चढाउँछु भनेर कति ट्राई गरेँ होइन, आमा चढ्नु भयो होला भने, तर आमा छुट्नु भयो क्या। त्यस पछाडि अनि फेरि हामी आइसक्रिमहरू खाने भन्नुभयो। आइसक्रिम खाइसकेपछि अनि एकदम जोगमुनीको रेल रहेछ भनेर आमाले कमेडी गर्नु थाल्नुभयो। चढ्ने भनेको चढ्ने भन्नुभयो। अनि मैले रेल चढाएँ। हामी सबैजना रेल चढ्यौँ। अनि एकदम हावाहुरी कालो मैलो भइसकेको थियो यतिखेरसम्म। अनि त्यस पछाडि छिटो छिटो जाउँ भनेर चाहिँ नि हामी घर गयौँ। घर पुग्ने बित्तिकै चाहिँ एकदमै हावाहुरी पानी पर्यो। अरू चाहिँ अर्को पार्टमा भन्छु ल।